यो चाहिँ तपाईँहरूले मात्रै हो सबै?
यो त तपाईँहरूले दिनुपर्ने हो नि सोल्टी खासमा त।
मैले दिनुपर्ने?
पार्टी हुँदैछ।
कोदोको जाँड, प्योर जाँड हो है। ल चेस दाइ, साकेलामा हो।
चेस चेस।
Hello guys, so welcome back to another new video. And yes, आज सधैँ चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हाम्रो साकेला नाचमा नाच्नको लागि भन्दा पनि मलाई त आउँदैन, विशेष गरेर नाच्नु त्यहाँ हुनेछ। आज रमाइलो गर्ने भनेर निस्किरहेको छु। गाइस हेर्दै गर्नु होला, किप वाचिङ है त। ओके गाइस, फाइनली अब चाहिँ म आइसकेको छु सुवनमा र आजको हाम्रो साकेला उभौलीको लागि जस बाटो एकछिन अमल भयो, एकछिन अमल भइसकेपछि अब बाटो पत्ता लगाएर हिँडेर जाँदैछु। गाइस त्यही हो, हेर्दै जानु होला है त। बाटोमा अलमल भयो एकछिन हो, अलमल फेरि कतातिर हो थाहै भएन। ए दाइ भन्नु कता हो?
होइन, म त सोनतिरै हो नि।
भन्नु न। अनि बाटै पत्ता लागेन त हो नि। ल
बस कति नम्बर छ अब? बस त छैन।
बस नम्बर खै थाहा भएन। दाइ पनि अलमल हुनुभयो, म पनि अलमल भयो।
ट्याक्सीमा जाने हो? ट्याक्सीमा कति समय लाग्छ सोध्नु?
ट्याक्सीमा जानु भनेको ट्याक्सीमा तर एड्रेस छ के हो दाइ?
ट्याक्सीमा कति समय लाग्छ?
ओके, म त्यहाँ कल गरेर भन्छु ल, सोध्छु है त। फाइनली गाइस आइसक्यो साकेला नाच्ने ठाउँमा चाहिँ। अब यहाँदेखि चाहिँ अब ऊ यहाँ रहेछ क्या, यहाँभित्र रहेछ। यहाँ सबै तयारी अवस्थामा देखियो सबै होइन। तर घाम चाहिँ एकदम बेसरी घाम लागेको छ आज, डह्रो घाम लागेको छ। घामले चाहिँ डराउँला जस्तो, एकदम डराउँछ आज। एन्ड त्यही हो, अब उभौली पर्व हो होइन, अब किराँतीहरूको संस्कार संस्कृति मनाउनै पर्यो। अब म यहाँबाट जाँदैछु है त गाइस। हो दाइ, कस्तो लाग्यो तपाईँलाई? कार्यक्रम त यहीँ हो रहेछ होइन।
मान्छे छैन।
तपाईँ पहिला आउनुभएको थिएन?
यही यता त संसार टारेको नि हो।
नै प्रोग्राममा चाहिँ आउनुभएको थिएन भनेको नि?
प्रोग्राम त थिएन, प्रोग्राम भइरहन्थ्यो।
थिएन हो। तर तपाईँलाई गर्मी चाहिँ लागेको छैन? घाम दह्रो छ तर
गर्मी सुरु हुन लाग्यो अब।
घाम चाहिँ एकदम दह्रो लागेको छ, यस्तो एकदम दह्रो पुरो लागेको छ। तर प्रोग्राम चाहिँ यहाँ रहेछ, भित्र होला जस्तो लाग्यो मलाई चाहिँ। हो दाइ,
भित्र त दरबारहरू हो। अब खै हेरौँ, अब यो यहाँ चाहिँ के गर्ने, यहाँ निकाल्न आएको हो, यहाँ निकाल्न आएको
यहाँ छ। अब खै के हो, हेर्दा चाहिँ जस्तो छ। मेरो त पहिलोचोटि हो, दाइको पनि पहिलोचोटि होला यो प्रोग्राममा चाहिँ।
होइन। प्रोग्राम
यहाँ चाहिँ हाम्रो नाच्ने टोलीहरू चाहिँ सुरु गर्न आउनु भएको छ।
गर्न आयो।
अब आफ्नो ठाउँबाट आउनु भएको होला उहाँहरू। ल संस्कार संस्कृति भन्ने कुरा चाहिँ यस्तो हुन्छ, यी झल्काउने तरिका मजाको। यहाँ चाहिँ उहाँ तयार गर्नुहुँदैछ। ल कठुवा, जाँड, वासिम सबै रहेछ। ओके ल प्रोग्राममा चाहिँ आइपुग्यो। ठाउँमा चाहिँ यहीँ हुने जस्तो नाच्ने प्रोग्राम चाहिँ पहिलोचोटि मेरो चाहिँ एक्सपिरियन्स हो यहाँ चाहिँ। कहिले पनि आएको थिएन पहिला म चाहिँ। अब जान मिल्ने नमिल्ने हो, हेर्दै जाउँ।
विभिन्न किसिमका राजनीतिक दलका व्यक्तित्वज्यूहरू, त्यसै गरी
हाम्रो विशेष गरेर हामीले मनाउने चाहिँ यहाँ हो। यसरी पूजा गर्छौँ पहिला, अनि सुम्निया पारिवामको फोटो राखेर पूजा गर्छौँ। यहाँदेखि यहाँ चाहिँ अब नछुङले पूजा गर्नुहुन्छ पहिला। यहाँ चाहिँ च्याब्रुङ लिम्बू कल्चरको प्रोग्राम भइरहेको छ, नाचिरहनु भएको छ। उहाँहरूले पनि आज चाहिँ देखाउनु भएको छ। हृदय चोल्ने नि।
गजब नाच्नु तपाईँ त, यता हेरेर नाच्नु न एकपल्ट। उहाँहरूको नाच चाहिँ सिद्धिएको छैन जस्तो छ अब उहाँ अगाडि। अब म साकेला हेर्नु साथी, साकेला सुरु भएछ। श्री रूप साकेला सुरु भयो है त। पीडा छ हजुर, पीडा, आफूलाई नाच्नु आउँदैन, अब भिडियो बनाउँदै हिँड्नु पऱ्यो। यता साइडमा हेर्नु पऱ्यो, साह्रो भिड एकदम भयो कि, कहाँबाट हेर्नु पाइन्छ ब्रो। खाना खानु यहाँ चाहिँ अब सबै लाइनमा बस्नु भएको रहेछ। उहाँसम्म, उहाँदेखि चाहिँ दिनुहुने रहेछ लाइन चाहिँ, उहाँदेखि उहाँसम्म रहेछ। यो चाहिँ जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ खाना चाहिँ व्यवस्था गर्नुहुँदो रहेछ उहाँहरूले। मलाई पनि भोक चाहिँ लागेको छ दह्रो, तर अब कसरी खाने यार, पर लाइन बस्नुपर्ने चाहिँ एकदम टाढा, कसले मलाई दिने र। हेरी चाहिँ राख्छु एकपल्ट के के छ खानेकुराहरू। ल यहाँ रहेछ सबै कुरा, लाइनै आउनु पऱ्यो अहिले यार, टाइम लाग्छ कि के हो। लाइनमा आउनुपर्ने हो, लाइनबाट हो,
लाइनबाट एकदम लाइन उहाँ पर
अगाडि खानु पाइँदैन, भोक लागेको कस्तो भएको छ हौ, पाइँदैन
लाइन
भनेको मात्र हो, केही छैन। ल खाना खानुलाई अब लाइन बस्नुपर्ने रहेछ, लाइन लगाएर आउँछु अब म। लाइन त दह्रो रहेछ, कसरी पाउने खानुलाई।
रोटीको लाइन हो यो।
रोटीको लाइन दह्रो छ, लाइन बसेर खानुपर्ने रहेछ। ल लाइन पनि लामो छ एकदम, म कसरी कहाँ बस्ने हो लास्टमै अन्तिममै। के भोक लागेर ल यहाँसम्म लाइन छ है, भोक लाग्यो, रोटी खानुपर्ने। ओके यहाँसम्म रहेछ लाइन, यहाँदेखि बसेर फोन गर्छु अब म। ल अन्त्य चाहिँ अब पैसा पनि सहयोग गर्नु हुँदाखेरि सहयोग गर्दा हुने रहेछ, राईहरू भएकोले राई जातिले चाहिँ सहयोग गर्दा हुने रहेछ जस्तो लाग्यो मलाई। यो चाहिँ मेरो यहाँ चाहिँ अब इच्छा हुनेले स्वइच्छाले सहयोग गर्नुपर्ने, अनि म चाहिँ स्वइच्छाले मानवरूपी स्वइच्छाले सहयोग गर्दैछु।
एउटाले लिने एउटाले टिप्नु पर्ने भयो, छिट ढिलो गर्नु पर्यो।
एकजनाले ल सुमन राई, हजुर इटहरी, नेपालको लेख्नुपर्ने हो, इटहरी।
सुमन राई,
ल रामबाबु थापा,
रामबाबु थापा गोर्खा, रामबाबु थापा, थापा गोर्खा, जाम गोर्खा।
रामबाबु थापा, आगे आगे तोपेको गोला पछि पछि ल है हो दिनुपर्छ नि अलि अलि। ल सुरु भयो अब यहाँदेखि प्लेट पनि लियो, प्लेटमा के के अब खानुपर्ने हो? ल है सेवा है हजुर, सेवा। लु लु सेवा, ओके सेवा है, सेवा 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 रोपनी। यो चाहिँ वाचिपा हाम्रो सेवा है हजुर, सेवा। ल सेवा सेवा। के हो यो? यो चाहिँ के हो? यो त हामी खान्छौँ नि राईले त। आम्मै ल सेवा हजुर, ए सेवा हजुर। अब चाहिँ हामी यहाँ के पाउनु छ? यो के हो? जाँड हो। ओहो एक प्याक चाहिँ हान्छु म कोदोको जाँड। दाइ कोदोको। ल मेरो अब खाना चाहिँ मैले लिइसकेँ लाइनमा बसेर। अब चाहिँ हामी यहाँ बसेर एकछिन खान्छौँ। बस्ने ठाउँ पो रहेनछ कि क्या हो, कहाँ बस्ने हो? यो चाहिँ बाँड्नुहुन्छ उहाँले, दिनुहुन्छ, अनि जहाँ बसेर खाँदा पनि भयो क्या। अब वाचिपा छ, अन्डा रोटी, अनि यो चाहिँ खास चाम्रे भात। विशेष चाहिँ अब राईहरूको कल्चरमा यो एकदमै हुन्छ यो वाचिपा पनि। अनि यहाँ अर्को हाम्रो बोसेसा भन्छ, बोसेसा पनि रहेछ। खाएँ ल मैले दाइ।
ल खानु,
ओके
मैले त देखाएको छैन हौ पुरै घामले।
देख्नु होला म तपाईँले, तर मैले त उयो गरेको छु। ल दामी लाग्यो, मिठो छ। तपाईँ तौलिनु भएको छैन? ल यो चाहिँ अब जाँड हो, यो चाहिँ कोदोको जाँड रहेछ। उहाँहरूले यहाँ आउनुभएको पाहुनाहरूलाई दिनुहुँदो रहेछ। एकदम मिठो छ यो पनि। अनि चाम्रे भात अनि वाचिपा सबै राख्नुभएको छ। सुँगुरको मासु पनि म चाहिँ खाइसक्नु लाग्यो अब। अहिले वाचिपा खाने।
पार्टी हुँदैछ
कोदोको जाँड, प्योर जाँड हो है।
आज।
ल चेस दाइ, साकेलामा हो रे।
चेस चेस
वाह दामी, शीतल चाहिँ मिठो, साह्रो मिठो छ यार जाँड त।
साँच्चै मिठो। अब यहाँको माकुले होइन, यस्तो हुन्न नि,
कहाँको यो त? अनि पुरा आफूले बनाएको जाँड हो क्या,
आफैले बनाएको हो त, त्यही भएर त एकदम मिठो छ क्या यो।
दामी छ,
राम्रो राम्रो।
चिसो भयो भित्र। ल यहाँ जाँड बाँड्नु हुँदैछ। ए सरी, रोटी अन्डा मासु यहाँ चाहिँ प्रसाद सबैलाई।
भेटेनौ कि भनेर यता यहाँ पनि हाम्रो।
यो चाहिँ तपाईँहरूले मात्रै हो सबै?
यो त तपाईँहरूले दिनुपर्ने हो नि सोल्टी खासमा त।
मैले दिनुपर्ने? म मागेर ल्याउँ त तपाईँहरूको लागि?
उता लिएर आउनु न जानु त ल।
कसलाई माग्नु अनि?
उयो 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 बिचमा गएर।
माग्दिनँ अब, खाएको हो। हृदय सोल्टिनी, अब हामी लागेको है, मजाले खानुहोस्। सोल्टिनी नाचेर थाकेर पुरा बसिरहनु भएको छ, खाना थोरै छैन खाना फेरि।
फर्किहाल्नु भएको?
होइन एकछिन त्यहाँ हेर्छु म, अब त्यसपछि फर्किन्छु,
बस्नु त नि त एकछिन।
एकछिन बस्छु, दाइहरूसँग आएको छु कि। हस् ल इन्जोय गर्नुहोस् है त। जाउँ। हो है, भर्खर यहाँ खाएर हामी त बसेर लाइन बसेर।
अनि नाच्नु भएन?
मलाई त्यति साह्रो नाच्नु आउँदैन।
अघि नै देखि त राखेको थिएँ।
ए हो, हो, त्यहाँबाट खाएर अनि यहाँ मागेर दुईपल्ट थपेर।
उताबाटै खाएर यता आइपुग्यो।
ए हो, यहाँ बसेर खाएर अनि यहाँ थुङ्बाको रहेछ, यहाँ चाहिँ मागेन, उता त्यहाँ चाहिँ बसेर खाएर हिँडेको। ल हजुर, ए 4-5वटा खाएको यहाँ
खाइसक्नु होला। त्यो त हामी पनि कति धेरै खाइसक्यो।
हो। ल इन्जोय गर्नुहोस् है त्यसो भने ल हस्। भिडियो हाल्नु त। यो पारा आउँदैन। यहाँ आऊ, आउनु यहाँ। धरान टोलीहरू आफ्नो साकेला सिल्ली नाच्दै हुनुहुन्छ। यो चाहिँ फेरि अर्को तेस्रो टोली हुँदैछ उहाँहरू चाहिँ, उहाँहरूको जम्मा 3वटा टोली छ। ल वाबु रहेछ यहाँ, वाबु कत्रो हो वाबु त, आम्मामा वाबु रहेछ। यो चाहिँ विशेष गरेर राईहरूले लगाउने हो, यो पनि राख्नु भएको छ बेच्नलाई। ओके गाइस, आजको प्रोग्राममा हामी चाहिँ अब आएर हामीले चाहिँ अब जस एउटा पार्टिसिपेट जनायौँ, आएर अलिअलि नाचेको छु मैले चाहिँ, विशेष गरी मलाई नाच्नु चाहिँ आउँदैन, थोरै अलिअलि यसो नाच जस्तो गरेको छु। र हामीहरू दाइ हुनुहुन्छ, दाइलाई चाहिँ कस्तो लाग्यो आजको प्रोग्राम चाहिँ?
एकदम रमाइलो। म नि पहिलोचोटि आएको होइन, साकेला तपाईँहरूको प्रोग्राम हेर्नलाई।
हजुर,
अब होइन यस्तो प्रोग्राममा म प्रायः जसो कहिले पनि आएको थिएन कि,
आउनु भएको छैन होला। म पनि भनौँ न फर्स्ट टाइम हो, तर यो चाहिँ विशेष गरेर अब हामी राई समुदायको एउटा सांस्कृतिक एउटा कार्यक्रम हो, जो चाहिँ उभौली भन्छ।
फर्स्ट टाइम हो, तर रमाइलो लाग्यो।
अहिलेको चाहिँ हाम्रो वर्षमा दुईपल्ट हुन्छ, उधौली र उभौली, र आज चाहिँ उभौली हो। र संयोगवश म पनि आउनु पाएँ, दाइ पनि आउनु पाउनु भएको छ। र एकदम बबाल धमाका भइरहेछ नाच चाहिँ, साकेला चण्डी पनि भन्छ।
अहिले चाहिँ घामले पोलेर हामी छारीमा आएर बसेको।
अहिले चाहिँ घामले पोलेर अब बसिरहेको छौँ। अब त्यहाँ एकछिनमा अब निस्केर बाहिरतिर यसो फेरि एकपल्ट एक राउन्ड हेर्छौँ र त्यसपछि हामी घर लाग्नेछौँ। गाइस है त, इन्जोय गर्नुहोस् भिडियो हेरेर।